Cinema Club Nepal.
आजको जस्तो सामाजिक सञ्जालको सहज उपस्थिति नहुने समयमा पनि पाकिस्तानको भूमिमा गएर नेपाली शिवाका नामले चर्चाको शिखरमा रहेको त्यो सुपरस्टार, जसले नेपाली चलचित्रमा जीवन रेखाबाट अहिलेसम्म उत्तिकै दमदार अभिनय गरिराख्नु भएको छ भने भर्खरै प्रेम गीत 3 नामक चलचित्र पनि साइन गर्नुभएको छ। भुवन केसी अर्को पुस्ताले उहाँलाई अनमोल केसीको पिताको रूपमा चिन्न थालेका छन्। तर भुवन केसीको नेपाली चलचित्रमा योगदान धेरै ठुलो छ, उल्लेखनीय छ, राम्रो छ र प्रेरणादायक छ। भुवन केसी, तपाईँलाई धेरै धेरै सम्मान छ। एउटा द्वन्द्व निर्देशक द्वन्द्व निर्देशकीय क्षमताले गर्दा चलचित्रको नायक नायक जस्तो, खलनायक खलनायक जस्तो रहनमा सफल भयो। साह्रै मेरुदण्डीय भूमिका निर्वाह गर्ने नेपाली चलचित्रको मूलधारका चलचित्रहरूको विषयवस्तुमा द्वन्द्वको प्रमुख हात छ र त्यो द्वन्द्व निर्देशक सहायक कलाकारको रूपमा, सहायक द्वन्द्व निर्देशकको रूपमा गोपाल भुटानीसँग अगाडि आउनुभएका र अहिले सयौं द्वन्द्व निर्देशकहरूलाई चेलाको रूपमा जन्माउनुभएका स्टाइलिस्ट राजेन्द्र खड्गी। निर्णायक समितिका संयोजक दयाराम दाहाल। नेपाली चलचित्रको प्रथम नायिका श्री भुवन चन्द 2021 सालदेखि चलचित्र कर्ममा प्रवेश, मेलोडी किङको रूपमा शम्भुजित बास्कोटा सयौं नेपाली चलचित्रहरूमा हजारौं नेपाली गीतहरू, भजनदेखि आधुनिक गीतसम्म, सुगम सङ्गीतदेखि लोकगीतसम्म, चलचित्र गीतसम्म उत्तिकै जोरदार र असरदायक प्रस्तुति दिने शम्भुजित बास्कोटा। विशिष्ट चलचित्रकर्मी साउन्ड इन्जिनियर श्री प्रदीप कुमार उपाध्याय, कलरिस्ट एवं डिजिटल विज्ञ श्री लोकेन्द्र पराजुली कपिल। अर्का सदस्य हुनुहुन्छ चलचित्र निर्माता, निर्देशक, कलाकार श्री नवल खड्का। अर्का सदस्य हुनुहुन्छ चलचित्र लेखक, निर्देशक, कलाकार श्री सुशील पोखरेल। विक्रम सम्वत 2030 सालदेखि चलचित्र कर्ममा प्रवेश गरेका छायाकार मन्जु कुमार श्रेष्ठ। नेपाली चलचित्रको गीत नेपालमै रेकर्ड गरेर सेलुलाइट प्रविधिमा त्यो गीतलाई जोड्न योगदान दिनुभएका, पहिलो पटक नेपाली चलचित्रको ब्याकग्राउन्ड स्कोरलाई नेपालमै मिक्सिङ गर्नुभएका प्रदीप कुमार उपाध्याय। नेपाली अन्य नृत्य निर्देशकहरू छैनन् भन्दा पनि हुन्छ। अझै पनि उहाँले दिनुभएका ती सिग्नेचर स्टेपहरू यदाकदा नेपाली चलचित्रमा अन्य कोरियोग्राफरले प्रयोग गरेको हेर्न पाइन्छ। यो सम्मान बोर्डले मात्रै गरेको होइन, यो सम्मान तपाईँहरूले पनि गरेको, त्यो तालीबाट म बुझ्न चाहन्छु र लगातार र जोरदार तालीबाट बुझ्न चाहन्छु। थुप्रै नयाँ कलाकारहरूको जन्म यिनको ब्यानरबाट भएको छ। निरन्तरता ठुलो कुरा हो। आर्थिक सफलता र असफलताले यिनलाई कहिले पनि तल र माथि पारेन। दृढ भएर चलचित्र क्षेत्रमा निर्माण पक्षमा लागि रहेको र अहिले एउटा चलचित्र विद्यालयसँग पनि सम्बद्ध यो व्यक्ति छविराज ओझा, उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। फोटो हेरेर ठुल्ठुला स्केचहरू बनाएर होर्डिङ बोर्डहरू बनाउने त्यो समय जतिखेर डिपिएस अथवा डिजिटली प्रिन्टेड सब्सटेन्सको उत्पत्ति भइसकेको थिएन, हाम्रो देशमा आइसकेको थिएन, त्यो बेला आफ्नो हातले, आफ्नो कर्मले, आफ्नो दिमागले नेपाली चलचित्र क्षेत्रलाई मानिसको दिमागमा पुर्याउनका लागि पोस्टर निर्माण गर्ने, प्रचारका सामग्री निर्माण गर्ने त्यो व्यक्ति Toshiaki Ito. Hopefully I pronounce your name correctly. Toshiaki Ito.
चलचित्र पत्रकारिताबाट त्यो नाम छ श्री विजय रत्न तुलाधर। विज्ञापनको क्षेत्रमा शीर्षस्थ स्थान, विज्ञापन एजेन्सीलाई पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको र नेपाली विज्ञापन एजेन्सी मार्फत क्लिन फिडको अवधारणालाई पहिलोचोटि लिएर आउनुहुने समूहहरू मध्येको एक व्यक्ति उहाँ पनि हुनुहुन्छ र उहाँलाई जोरदार तालीले धन्यवाद पनि दियौँ।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
अहिले सबै सेक्टरबाट विरोध आइरहेको छ। आइफा जो गभर्मेन्टले 44 करोड रुपियाँ दिने, बाँकी अरूबाट उठाएर 1 अरब रुपियाँ लगानी गर्ने र आजसम्म चलचित्र इन्डस्ट्रीको डेभलपमेन्टको लागि यत्रो वर्ष बित्दा पनि 1 अरब रुपियाँ गभर्मेन्टले लगानी गरेका छैन। त्यसैले जसले आजसम्मको सम्पूर्ण इतिहासमा 1 अरब लगानी गर्दैन, विदेशी चलचित्रको प्रमोसनको लागि सरकार त्यसको आयोजक भएर पर्नु भनेको अत्यन्त दयनीय र यसलाई त म दलाली मात्र भन्दिनँ।
आजको 19औं वार्षिक उत्सवको यस समारोहका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, श्रीमान सचिवज्यू, बोर्डका पदाधिकारी साथीहरू, आदरणीय बोर्डका पूर्व अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण वरिष्ठ विशिष्ट चलचित्रकर्मीहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, भन्ने धेरै कुराहरू मैले बोल्नुपर्ने कुराहरू अघि सदस्य सचिवज्यूले आफ्नो रिपोर्टिङमा पनि राख्नुभयो। माननीय मन्त्रीज्यूले धेरै कुराहरू स्पष्ट गरिदिनु भएको छ। उहाँले यो कुराहरू अहिले यहाँ सार्वजनिक गर्नु अगाडि जतिचोटि मन्त्रालयमा भेट्यो त्यतिचोटि मलाई गाली गरिरहनु भएको छ। त्यो जग्गा खै कहाँ पुग्यो, जग्गा के गर्नुभयो, जतिपल्ट भेट्यो त्यतिपल्ट गाली खाइरहेको छु मैले। म कानुनी प्रोसेसमा, जग्गाको खोजीको कानुनी प्रोसेसमा यसको डिटेलहरू मोटामोटी फेला पर्यो सबै। यादव दाईले भन्नुभएको कति 26-27 रोपनी कति रोपनी जग्गा हो, त्यो मध्येमा 6.75 रोपनी, 6.55 रोपनी जग्गा अब एनएफडिसीको नाउँमा बाँकी रहेछ। बाँकी जग्गाहरू व्यवस्थापन, औद्योगिक व्यवस्थापन समितिले फिर्ता लगेर अब कहाँ कता कता के के मिलामतहरू हो, त्यो जग्गा फिर्ता लगेर अरूलाई दिइसकेको कागज चलचित्र विकास बोर्डमा आएको छ। आदरणीय निल शाह सरले मलाई यसको बाटो, यो बाटोबाट जाँदा ठिक हुन्छ भन्नुभएको छ। यादव सरले मलाई एउटा बाटो देखाइदिनु भएको छ, त्यो बाटोमा जाँदैछु, अलिकति समय लाग्छ। मन्त्रीज्यूले यति भनिसकेपछि मैले फिर्ता ल्याइनँ भने अहिले त गाली मात्रै गर्नुभएको छ, कुट्नुहुन्छ मलाई, मन्त्रालय छिर्नु पनि दिनुहुन्न। त्यस कारण यो काम चाहिँ म गर्छु। अरू चलचित्र क्षेत्रका धेरै कुराहरू धेरैचोटि मैले भनि पनि सकेको छु। हामीले आगामी वर्षबाट यो सुटिङ डेस्टिनेसन नेपालको कार्यलाई सरकारले नीति कार्यक्रममा राखिसकेपछि हामीले यसको काम सुरु गरेका छौँ। यही 27 गते 3 वर्षदेखि रोकिरहेको राष्ट्रिय चलचित्र पुरस्कार राष्ट्रपति भवनमा हामी सम्पन्न गर्दैछौँ। त्यसको लागि तपाईँहरू सबैको साथ सहयोग मलाई चाहिन्छ। मन्त्रीज्यूले यदि बोलिसकेपछि पनि दुईटा कुरो चाहिँ मलाई पनि के भन्नु मन लाग्यो भने, अहिले हामी भित्रै चलचित्रकर्मी धेरै साथीहरू हुनुहुन्छ, यो आइफाको विरुद्ध केसमा धेरै कुराहरू उछालिरहनु भएको छ। एउटा म आग्रह चाहिँ के गर्न चाहन्छु भने, आइफा टिमलाई म चलचित्र विकास बोर्डमा आइसकेपछि पहिलोपल्ट आइफाले बोर्डलाई पत्राचार गरेको हो र बोर्डमै उहाँहरूलाई हामीले स्वीकृति, बोर्डबाटै उहाँहरूलाई उनीहरूले जुन नेपालमा गर्न चाहन्छौँ भनेर उनीहरूले पत्राचार गरिसकेपछि तपाईँहरू आउनुहोस्, ठाउँ हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्यो भने आइफाको लागि हामी तपाईँलाई स्वागत गर्न तयार छौँ भनेर मैले पत्र पठाएको हुँ। बोर्डमै उहाँहरूलाई हामीले स्वागत गरेका हौँ। तर अघिल्लो पल्टका पनि कतिवटा एवार्डहरू विवादित भएको कारणले यो चाहिँ एउटा कार्यान्वयनको फेजमा नजाउन्जेलसम्म बाहिर हल्ला नगरौँ भनेर हामीले नगरेका हौँ। एउटा कुरो म अहिले मन्त्रीज्यूले भनिसकेपछि पनि म के भन्न चाहन्छु भने, क्याबिनेटले त्यो निर्णय गरेर जुन सहमति दिएको छ, सैद्धान्तिक सहमति, त्यसमा एउटा कमिटी बनाइदिएको छ। त्यो कमिटीभित्र आज पनि म छु र नेपाल सरकारको ढुकुटीबाट 1 रुपियाँ पैसा खर्च गर्ने कुरो कहीँ कतै कहीँ पनि छैन। त्यो कुरो त्यो न छलफलमा छ। म अर्थमन्त्रीज्यूको स्टेटमेन्ट आइसक्यो, म पैसा खर्च गर्दिनँ दिन्न भनेर। तै पनि नेपाली एवार्डलाई चाहिँ राष्ट्रपतिले समय दिन नसक्ने, विदेशीलाई अरब भित्रायो भनेको छ, ट्रोल बनाएको छ, ठोक्याएको छ, ठोक्याएको छ। यो काम चाहिँ नगरिदिनु होला कृपया, मेरो यो आग्रह हो।
भोलि भयो भने कसरी हुन्छ भन्ने त्यति बेला त विकास बोर्डलाई पनि जानकारी होला नि त, त्यहाँ एउटा सदस्य छु त्यो जानकारी होला। भएपछि त कुनै पनि एवार्ड हुने भयो भने त चलचित्र कर्मीलाई जानकारी बिना त हामी केही पनि गर्न सक्दैनौँ। तपाईँहरूको छलफल सहयोग बिना त भोलि कुनै पनि काम हुँदैन। स्टेक होल्डर साथीहरू सबैलाई म बोलाउँछु त्यति बेला। अब पत्रकार सम्मेलन गर भन्छन्, अब के भनेर पत्रकार सम्मेलन गर्ने, त्यो एवार्ड कसरी हुन्छ, उनीहरूको के के चिजहरू हो, नेपाल सरकारले के के गर्ने, प्राइभेट सेक्टरले के के गर्ने भन्ने कुरोको तय नै भएको छैन। उनीहरू बार्गेनिङमा छन्, वार्ता चलिरहेको छ। मैले पत्रकार सम्मेलन गरेर के भन्ने, के कुरो सार्वजनिक गर्ने? त्यस कारणले यस्ता अथेन्टिक नभएका कुराहरूलाई धेरै अतिरञ्जित नगरिदिन आग्रह गर्छु। किनभने राष्ट्रपतिज्यूलाई मैले भेट्न जाँदाखेरि, समय माग्न जाँदाखेरि उहाँले आफैले भन्नुभएको, खोइ 2 दिन जति अगाडि पनि गर्ने भने समय मागे, कार्यक्रम भएन, तपाईँको तयारी पुगेको छ कि छैन भनेर मलाई सोध्दै हुनुभयो। अब टाइम मागेको रहेछ, उहाँले समय त दिनुभएको छ विगतमा, अब कार्यक्रम किन भएनन्? अब त्यो त विकास बोर्डको अघिल्लो नेतृत्वले जान्ने कुरा होला। अब मैले मागेको समय 27 गते मागेको छु, उहाँले 27 गते 4 बजेको राष्ट्रपति भवनमा समय दिनुभएको छ, राष्ट्रिय पुरस्कार हुन्छ। यति भन्दै यहाँहरू मन्त्रीज्यूले भन्नुभएको छ यो सम्मान आजको जुन हामीले विशिष्ट चलचित्र कर्मीहरूलाई जुन सम्मान गरेका छौँ, यहाँहरूको योगदानको जुन कदर स्वरूप हामीले सम्मान गरेका छौँ, राष्ट्रिय पुरस्कारको लागि चाहिँ आगामी वर्षदेखि, यसपालि हामीले अस्ति कार्यविधि चेन्ज गर्यौँ, आगामी वर्षदेखि हरेक उत्कृष्ट विधालाई 51,000 रुपियाँ दिने गरी हामीले बजेट विनियोजन गरेका छौँ। अब यो सम्मानलाई मन्त्रीज्यूले भन्नुभएको हुनाले हामी यथोचित रकम आज यो सम्मान प्राप्त गर्नुहुने स्रष्टाहरूलाई हाम्रो जुन 14-15 जना जति स्रष्टाहरू हुनुहुन्छ, आदरणीय अग्रज स्रष्टाहरूको हातमा चलचित्र विकास बोर्डको खामसहितको एउटा चेक लिएर म आउँछु, कति सक्छु यति घोषणा गर्दै यहाँहरू आइदिनु भयो। म विशेष गरी आजको प्रमुख अतिथि, विशेष अतिथि श्रीमान सचिवज्यू लगायत यहाँहरू सम्पूर्णलाई बाहिर दिवा भोजको लागि आमन्त्रण गर्दै यो सभा यही विसर्जन भएको घोषणा गर्दछु।
सम्मानितहरूसँग एउटा
Cinema Club Nepal